नाम छ कृषि विकास बैंक, तर कृषि लोन पाइँदैन। धनीले सायद सजिलै पाउँछन् होला, तर गरिबलाई चाहिँ छैन। कार किन्नलाई ब्याङ्कले लोन दिन्छ, तर भैँसी पाल्नेलाई चाहिँ ब्याङ्कले लोन दिँदैन। ब्याङ्कबाट लोन पाउन कि त ठाउँमा मान्छे हुनुपर्छ कि त कसैको झोले हुनुपर्छ। कोही व्यक्तिले यस्तो किसिमको आरोप लगाइरहेको हामीले देखेका सुनेका छौँ होला। त्यस्तै वास्तविकता झनै धेरै अपत्यारिलो छ। राष्ट्रिय कृषि गणना 2078 का अनुसार नेपालमा 62% घर परिवार र पुरै जनसङ्ख्याको करिब 67% मानिसहरूले खेतीपाती गरेको देखिन्छ। तर विडम्बना के छ भने नेपालका सबै ब्याङ्कहरूले प्रदान गरेको कर्जाहरूलाई एकै ठाउँमा जोडेर टोटल पोर्टफोलियो निकाल्ने हो भने देशको टोटल लोन पोर्टफोलियोको जम्मा जम्मी 13.1% मात्र एग्रिकल्चर सेक्टरमा लोन गएको देखिन्छ, जसमा पनि विपन्न वर्गमा रहेका व्यक्तिहरू जसलाई कृषि कर्जाको सबैभन्दा बढी आवश्यकता छ उनीहरूको हिस्सा जम्मा 6.1% मात्र रहेको छ, जबकि यस्तो कर्जामा सरकारले सहुलियत समेत दिने गरेको छ। यसरी सरकारले बेला बेलामा सहुलियत दिँदा समेत किन कृषकहरूले कर्जा लिन खोजिरहेका छैनन् या कर्जामा पहुँच पुगिरहेको छैन त? यस्तो हुनुमा धेरैवटा पक्षको कमजोरी छ होला, धेरैवटा कारणहरू पनि छन् होला। त्यसमध्ये एउटा प्रमुख कारण हो कृषकहरूलाई कृषि कर्जाबारे ज्ञान नै नहुनु। धेरैजसो कृषकहरूलाई ब्याङ्किङ ज्ञान नै छैन। यो यो विधि अपनाएर कृषि कर्जा पाइन्छ भन्ने कुरा नै थाहा नभएपछि प्रक्रियागत झन्झट मानेर नेपालका प्रायःजसो किसानहरू कृषि कर्जाबाट वञ्चित हुने गरेका छन्। यस भिडियोमा म यस्ता कुराहरू बताउन जाँदैछु जुन कुराहरू थाहा पाएपछि तपाईँले पनि कृषि कर्जा निकाल्दै हुनुहुन्छ भने कर्जा निकाल्नको लागि तपाईँलाई सजिलो हुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ।